स्वागत छ। आज हामी कार्तिक 10 गते 2082 साल सोमबारको दैनिक राशिफलको अलिक गहिरो विश्लेषण गर्दैछौँ। हाम्रो स्रोत चाहिँ merojyotish.com हो। आज हेरौँ न त यो स्रोतले विभिन्न राशिहरूलाई के संकेत गर्छ भनेर।
नमस्ते। आजको यो विश्लेषण रोचक हुनेछ। ज्योतिषीय संकेतहरूलाई अलिक केलाएर हेरौँ।
ल, राशिफलमा जानु अघि आजको पञ्चाङ्ग कस्तो छ त? यो पनि त महत्त्वपूर्ण हुन्छ हैन? मिति त भइहाल्यो, BS 2082 कार्तिक 10 सोमबार, ES 27 October 2025। सूर्योदय बिहान 6:12 अनि सूर्यास्त बेलुका 5:22।
तिथि चाहिँ षष्ठी, राति अबेर 3:36सम्म, त्यसपछि सप्तमी, कार्तिक शुक्ल पक्ष।
हो, शुक्ल पक्षको षष्ठी तिथि।
अनि नक्षत्र आज मूल रहेछ, बिहान 10:45 बजे, मतलब 10:56सम्म, त्यसपछि पूर्वाषाढा। योग पनि बिहान सबेरै 6:16सम्म अतिगण्ड, अनि त्यसपछि सुकर्मा योग।
करण चाहिँ दिउँसो 2:19सम्म कौलव, त्यसपछि तैतिल, र चन्द्रमा आज दिनभर धनु राशिमा। यी सबै कुराको केही अर्थ त हुन्छ होला नि?
अवश्य पनि। यी पञ्चाङ्गका तत्त्वहरू खालि समय देखाउने मात्रै होइनन्। परम्परागत ज्योतिषमा यिनले दिनको समग्र ऊर्जा कस्तो हुन्छ भन्ने संकेत गर्छन्। जस्तो तपाईँले मूल नक्षत्र भन्नुभयो नि, बिहान 10:56सम्म, यो नक्षत्र अलि गहिरो अनुसन्धान, सत्यको खोजी, तर कहिलेकाहीँ अलि उथलपुथल वा जड हल्लाउने खालको ऊर्जासँग पनि जोडिन्छ।
ए, त्यस्तो पो?
हो। अनि बिहानको अतिगण्ड योगले पनि अलिकति बाधा वा जटिलता जनाउँछ, तर त्यसपछिको सुकर्मा योग चाहिँ फेरि शुभ कार्य वा सहजतातिर लाग्छ। अनि चन्द्रमा धनुराशिमा हुनुले चाहिँ ज्ञान, आशावाद, विस्तारको चाहना बढाउन सक्छ। यो सबै पृष्ठभूमिमा राशिफल हेर्दा अझ प्रष्ट हुन्छ के?
ए ओ, यो त निकै चाखलाग्दो पृष्ठभूमि भयो। मूल नक्षत्रको गहिराई अनि योगको परिवर्तन, दिनको प्रवाह कस्तो होला भन्ने अलिअलि अन्दाज भयो। त्यसो भए अब यही ज्योतिषीय क्यानभासमा मेषदेखि मीनसम्मका रंगहरू भर्न थालौं। मेष राशिलाई के भन्छ त स्रोतले? यहाँ त सम्पत्ति आर्जनको अवसर रे, अनि साथीभाइको सहयोगले काम बन्ने कुरा पनि छ। निकै सकारात्मक सुरुवात जस्तो लाग्यो मलाई त।
हो, मेष राशिको लागि स्रोतले आजको दिनलाई निकै आशाजनक देखाएको छ। सम्पत्ति आर्जनको अवसर भन्नुको मतलब आर्थिक गतिविधि, लगानीतिर केही राम्रो हुन सक्छ। अनि साथीभाइको सहयोगले काम बन्नेछ भन्दा सामाजिक सर्कल, सम्बन्धहरू बलियो हुने, त्यसबाट फाइदा पुग्ने देखिन्छ। यो धनु राशिमा भएको चन्द्रमाको त्यो आशावादी ऊर्जासँग पनि मेल खान्छ।
ए,
मेष राशिको आफ्नै त्यो अगाडि बढ्ने स्वभाव र यो सकारात्मक संकेत मिल्दा त नतिजा राम्रै आउन सक्ने भयो।
तर वृष राशिको लागि चाहिँ अलि फरक रहेछ। स्रोत भन्छ, वाणीमा संयम अपनाउनु होला, साथीभाइ टाढिन सक्छन्। यो त मेषको ठ्याक्कै उल्टो जस्तो भएन र सामाजिक हिसाबले?
एकदमै। यहाँ अलि विरोधाभास जस्तो देखिन्छ हैन? यसले के सम्झाउँछ भने एउटै दिनको ऊर्जा सबैलाई एकैनास हुँदैन। वृष राशिका लागि चाहिँ सञ्चारमा विशेष ध्यान दिनुपर्ने देखियो। वाणीमा संयम भनेको के बोल्ने, कसरी बोल्ने, कहिले बोल्ने एकदम सोचेर।
बोल्दा होस पुर्याउनु पर्यो।
हो, आवेगमा वा नसोची बोल्दा सम्बन्ध बिग्रिन सक्ने चेतावनी छ यहाँ। साथीभाइ टाढिन सक्ने भन्नुले गलत बुझाइ वा मनमुटावको जोखिम देखायो। यो सावधानी वृष राशिका लागि आज महत्त्वपूर्ण हुन सक्छ।
संयमको कुरा आयो, अब मिथुनतिर लागौँ न त। यहाँ फेरि सकारात्मक छाल देखियो। आर्थिक लाभ हुनेछ, शैक्षिक क्षेत्रमा गरेको लगानीले फाइदा दिनेछ, तर अन्तिममा निरन्तरता कायम राख्न आवश्यक छ पनि भनेको छ। यो त उत्साहजनक नै हो, तर त्यो निरन्तरताको पुछारले केही थप संकेत गर्छ कि?
यहाँ दुईटा मुख्य राम्रो पक्ष छन्, आर्थिक र शैक्षिक। आर्थिक लाभले सहजता दिने भयो, अनि शिक्षामा गरेको लगानी, चाहे समय होस् वा पैसा, सफल हुनुले त झन राम्रो। तर तपाईँले ठ्याक्कै समात्नुभयो, त्यो निरन्तरता कायम राख्न आवश्यक छ भन्ने वाक्य महत्त्वपूर्ण छ। यसले के भन्छ भने आज पाएको लाभ वा सफलता आफैमा स्थायी नहुन सक्छ।
ए, त्यसलाई टिकाइराख्नु पर्यो।
एकदम। यसलाई टिकाउन र अझ बढाउन लगातार प्रयास नै गर्नुपर्छ भने हो। आजको सफलतालाई भोलिको प्रेरणा बनाउन आग्रह गरे जस्तो।
सायद त्यो धनुराशिको चन्द्रमाले दिएको उत्साहलाई निरन्तरता दिने सुझाव होला यो।
निरन्तर प्रयासको महत्व। ल, अब कर्कट राशिलाई हेरौं। स्रोत भन्छ स्वास्थ्यमा सुधार आउनेछ, मानसिक शान्ति मिल्नेछ, प्रेम तथा शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। यो त चौतर्फी रूपमा सुखद देखियो नि। मानसिक शान्ति त झन कति ठूलो कुरा आजकल।
निश्चय नै कर्कट राशिका लागि यो निकै सन्तुलित र सकारात्मक भविष्यवाणी छ। स्वास्थ्य सुधार र मानसिक शान्ति त एकअर्काका पूरक जस्तै हुन् हैन? जीवनको गुणस्तर बढाउने कुरा। त्यसमाथि प्रेम सम्बन्धमा राम्रो हुनु, शैक्षिक प्रयास सफल हुनु थपिँदा त यो दिन कर्कट राशिका लागि निकै सन्तोषजनक हुन सक्ने भयो। सायद बिहानको त्यो अति गण्ड योग कटेपछिको सुकर्म योगको सकारात्मकता यहाँ बढी देखिएको हो कि?
हो र, हुन सक्छ। अब सिंह राशिको कुरा गरौँ। यहाँ अलि मिश्रित छ अवस्था। बनाएका योजनामा बाधा आउन सक्छ, तर हिम्मतका साथ अगाडि बढेमा सफल भइनेछ। अनि दाम्पत्य जीवनमा सामान्य खटपट रहला पनि भन्छ। यहाँ त सङ्घर्ष र सफलता सँगसँगै आयो।
हो, सिंह राशिका लागि यो दिन एक किसिमले परीक्षा जस्तो हुन सक्छ। योजनामा बाधा आउनु भनेको काममा वा व्यक्तिगत लक्ष्यमा केही रोकावट वा ढिलाइ हुन सक्ने संकेत भयो। तर महत्त्वपूर्ण कुरा के छ भने स्रोतले हार मान्न भनेको छैन, बरु हिम्मतका साथ अगाडि बढेमा सफल भइनेछ भनेर त्यो दृढताको महत्त्वलाई जोड दिएको छ।
हिम्मत चाहिँ हार्नु भएन।
हो, यो सिंह राशिको त्यो स्वाभाविक नेतृत्व क्षमता र आत्मविश्वासलाई चुनौती दिँदै त्यसैलाई प्रयोग गर्न उत्प्रेरित गरे जस्तो छ। तर यही दृढता फेरि व्यक्तिगत सम्बन्ध, खास गरी दाम्पत्य जीवनमा चाहिँ अलि भारी पर्न सक्ने संकेत छ। सामान्य खटपट रहला। यहाँ अलि सन्तुलन मिलाउनु पर्ने देखिन्छ। कार्यक्षेत्रको तनाव घरमा नलैजाने कि।
एउटै गुण कतै राम्रो, कतै अलि गाह्रो हुने रहेछ। ल, अब कन्या राशितिर जाउँ। यहाँ फेरि सकारात्मकता देखियो। रोगबाट छुटकारा मिल्नेछ, दाम्पत्य जीवन सुखमय रहनेछ अनि साथी वा सहकर्मीबाट सहयोग प्राप्त हुनेछ पनि भनिएको छ। यो त सिंह राशिको सम्बन्धको मामलामा ठ्याक्कै उल्टो पो भयो त।
हो नि, यो तुलना रोचक छ। जहाँ सिंहलाई दाम्पत्यमा खटपटको संकेत थियो, कन्यालाई दाम्पत्य जीवन सुखमय रहनेछ भनिएको छ। यसले देखाउँछ आजको ग्रह नक्षत्रको प्रभाव राशिपिच्छे कति फरक पर्दो रहेछ। स्वास्थ्यको हिसाबले पनि रोगबाट छुटकारा मिल्नु निकै राम्रो संकेत हो। ऊर्जा बढ्छ अनि सामाजिक पाटोमा साथी वा सहकर्मीबाट सहयोग मिल्दा काममा सहजता आउने भयो। समग्रमा कन्या राशिका लागि दिन निकै अनुकूल देखिन्छ।
अब आयो तुला राशि। यहाँ फेरि वृष राशिको जस्तै चेतावनी पो आयो। बोलीको प्रभावले विवाद निम्त्याउन सक्छ, सचेत रहनुहोला। तर सँगसँगै पुरानो रोगबाट मुक्ति मिल्ने र शैक्षिक क्षेत्रमा उन्नति हुने राम्रो कुरा पनि छ। फेरि बोलीमा संयम, यो किन दोहोरिएको होला? के खास कारण छ कि?
यो दोहोरिनुले आजको दिनमा सञ्चार वा अभिव्यक्तिसँग सम्बन्धित ऊर्जा अलि बलियो छ कि जस्तो संकेत गर्छ र त्यो ऊर्जालाई सही तरिकाले व्यवस्थापन गर्न नसक्दा समस्या आउन सक्ने देखियो, विशेष गरी वायु तत्त्वको तुला र पृथ्वी तत्त्वको वृषलाई। बोलीको प्रभावले विवाद निम्त्याउन सक्छ भन्नुले शब्दचयन, टोन अनि परिस्थिति ख्याल गर्नुपर्ने गहिरो आवश्यकता देखायो।
ए हो।
तर तुला राशिका लागि सकारात्मक पक्ष पनि बलियो नै छ। स्वास्थ्यमा सुधार, खास गरी पुरानो समस्या हट्नु अनि शिक्षामा प्रगति हुनुले अरू महत्त्वपूर्ण क्षेत्रमा राहत र अवसर दिन्छ। अब तुला राशिले यो सन्तुलन कसरी कायम गर्छ त्यो हेर्नुपर्छ।
सन्तुलनको कुरा आयो तुलाको लागि। अब वृश्चिक राशिमा जाँदा त स्वास्थ्यमा अलिक गम्भीर चेतावनी जस्तो देखियो। नयाँ रोगको सामना गर्नु पर्ला, खानपानमा विशेष ध्यान दिनुहोला। यो त अलि चिन्ताजनक संकेत भएन र?
हो, यो स्पष्ट रूपमा स्वास्थ्यमा केन्द्रित चेतावनी हो। नयाँ रोगको सामना गर्नुपर्ला भन्नाले शारीरिक रूपमा केही असहजता वा नयाँ स्वास्थ्य समस्या देखा पर्न सक्ने सम्भावना देखायो। यसलाई हल्का रूपमा नलिनु भन्ने स्रोतको आशय होला। खानपानमा विशेष ध्यान दिनुहोला भन्ने सुझाव त झन जीवनशैली र आहार विहारमा अनुशासन चाहियो भन्ने कुरा हो। वृश्चिक राशिका व्यक्तिहरूले आज आफ्नो शरीरको कुरा सुन्नु र अलि बढी सजग हुनु राम्रो। सायद त्यो बिहानको मूल नक्षत्रको केही गहन वा चुनौतीपूर्ण प्रभाव स्वास्थ्यमा देखिन खोजेको हो कि?
हो नि, स्वास्थ्यभन्दा ठूलो केही छैन। अब धनु राशिको कुरा गरौँ, जहाँ आज चन्द्रमा पनि छन्। यहाँ अलि अनौठो संकेत छ। गरेको परिश्रमको फल अरूले लिन सक्छन्, तर फेरि शिक्षामा गरेको लगानी लाभदायक रहनेछ, निरन्तर प्रयास भने जारी राख्नु पर्ला। यो त कस्तो कस्तो, मेहनत आफूले गर्ने, फल अर्कैले पाउने, यसलाई कसरी बुझ्ने होला?
यो अवस्था निश्चय पनि अलि निराशाजनक हुन सक्छ। परिश्रमको फल अरूले लिन सक्छन् भन्नुले काम गर्ने ठाउँमा वा सामाजिक जीवनमा आफ्नो योगदानको सही मूल्याङ्कन नहुने कि त क्रेडिट अर्कैले पाउने स्थिति आउन सक्ने सम्भावना देखायो। यसले गर्दा आफ्नो कामको स्वामित्व लिने कुरामा क्रेडिट लिने मामलामा अलि चनाखो हुनुपर्ला।
चनाखो हुनु पर्यो।
तर यहाँ सकारात्मक पक्ष पनि छ। ज्ञान अर्जन वा सिप विकासमा गरेको लगानी खेर जाँदैन। यो चन्द्रमा धनु राशिमा भएको दिनमा झन सान्दर्भिक भयो, किनकि धनु राशिको सम्बन्ध नै ज्ञान र उच्च शिक्षासँग हुन्छ। अनि फेरि त्यो निरन्तर प्रयास जारी राख्नु पर्ला भन्ने सन्देशले के भन्छ भने यस्तो बाहिरी परिस्थितिबाट दिक्क नभई आफ्नो काममा लागिरहनुपर्छ, अन्तत त्यसको लाभ मिल्छ नै।
आफ्नो काम सुरक्षित राख्दै अघि बढ्नुपर्ने देखियो धनुले। ल, अब मकर राशितर्फ लागौं। यहाँ पनि चुनौतीहरू नै देखिन्छन्। झुटा आरोप लाग्न सक्ने सम्भावना छ, खर्च बढ्नेछ, अनि फेरि खानपानमा विशेष ध्यान दिनुहोला पनि भनेको छ। यो त वृश्चिक जस्तै स्वास्थ्यमा ध्यान अनि थप सामाजिक र आर्थिक चुनौती पनि।
हो, मकर राशिका लागि दिन अलि जटिल नै देखिन्छ। झुटा आरोप लाग्न सक्ने सम्भावनाले सामाजिक प्रतिष्ठा वा व्यावसायिक जीवनमा सजग रहनुपर्ने आवश्यकता देखायो। अनावश्यक विवाद वा गलत बुझाइबाट जोगिनु महत्त्वपूर्ण हुन्छ। खर्च बढ्नेछ भन्ने संकेतले आर्थिक व्यवस्थापनमा अनुशासन र योजना चाहियो भन्यो। र वृश्चिकलाई जस्तै यहाँ पनि खानपानमा विशेष ध्यान दिनुपर्ने दोहोरो सुझाव छ, जसले स्वास्थ्यको संवेदनशीलतालाई फेरि जोड दियो। मकर राशिका लागि आज धैर्य, विवेक र सावधानी एकदमै महत्त्वपूर्ण भन्ने देखिन्छ।
अब अन्तिम दुई राशि बाँकी। कुम्भ राशिका लागि के छ त? बौद्धिक क्षेत्रमा गरेको काम सफल हुनेछ, यो त राम्रो कुरा भयो। तर ईर्ष्या गर्नेहरू सक्रिय रहनेछन्, विवेक प्रयोग गरेर मात्र निर्णय लिनुहोला। यहाँ प्रगति र प्रतिरोध सँगसँगै आयो जस्तो छ।
एकदम, यो एक क्लासिक द्वन्द्व हो नि, हैन र? सफलताले अक्सर ईर्ष्या पनि सँगै ल्याउँछ। कुम्भ राशिको त्यो बौद्धिक र नयाँ सोच्ने तरिकाको लागि आज राम्रो दिन हुन सक्छ। विचारले मान्यता पाउने, नयाँ कुरा सिक्ने वा सिकाउने, त्यस्तो काममा सफलता मिल्ने सम्भावना छ। तर यही सफलता अरूको आँखामा बिजाउन सक्छ, ईर्ष्या गर्नेहरू सक्रिय रहनेछन् भन्ने। यसले गर्दा आफ्नो प्रगतिबारे धेरै हल्ला नगर्ने कि वा सही मान्छेसँग मात्र कुरा गर्ने।
होसियार हुनु पर्यो।
अनि त्यो विवेक प्रयोग गरेर मात्र निर्णय लिनुहोला भन्ने सल्लाह निकै महत्त्वपूर्ण छ। मतलब भावनामा बगेर वा अरूको प्रतिक्रियाबाट प्रभावित भएर होइन, तर्क, तथ्य र आफ्नो भित्री आवाज सुनेर निर्णय लिनुपर्छ। विवेकपूर्ण निर्णयको महत्त्व। र अन्त्यमा मीन राशि। स्रोत भन्छ, दाम्पत्य जीवन सुखमय रहनेछ, यो राम्रो भयो, तर खर्च बढ्ने योग छ। फेरि खर्चको कुरा। अनि स्वदेशी लगानी आज लाभदायक हुने देखिन्छ पनि भनेको छ। यहाँ पनि सम्बन्ध राम्रो, तर आर्थिक दबाव मकर जस्तै। अनि त्यो स्वदेशी लगानीको कुरा अलि रोचक लाग्यो है।
हो, मीन राशिका लागि व्यक्तिगत जीवन, खास गरी दाम्पत्य सम्बन्ध सुखद र सन्तोषजनक रहने देखिन्छ। यो भावनात्मक स्थिरताको लागि त राम्रो भइहाल्यो, तर आर्थिक पाटोमा भने खर्च बढ्ने योगले सचेत गराएको छ। अनावश्यक खर्च घटाउने कि बजेटमा ध्यान दिने बेला हुन सक्छ। तपाईले ठ्याक्कै औल्याउनुभयो, त्यो स्वदेशी लगानी लाभदायक हुने कुरा विशेष छ। यसले के संकेत गर्छ भने यदि लगानी गर्ने सोच छ भने सायद बाहिरतिर भन्दा स्थानीय बजार, स्वदेशी कम्पनी वा राष्ट्रिय स्तरका अवसरहरूमा ध्यान दिँदा फाइदा हुन सक्छ। यो आजको लागि एउटा विशिष्ट आर्थिक मार्गदर्शन जस्तो भयो। ल, हामीले मेषदेखि मीनसम्मका सबै राशिहरूको विश्लेषण गर्यौं मेरो ज्योतिष.com को आधारमा। समग्रमा हेर्दा त आजको दिन कसैका लागि अवसरै अवसर, कसैका लागि चाहिँ अलि चुनौती र सावधानी अपनाउनु पर्ने खालको देखियो। स्वास्थ्य, सम्बन्ध, पैसा अनि बोलीचाली जस्ता मुख्य विषयहरूमा नै बढी जोड दिएको पाइयो, हैन त?
एकदम। आजको राशिफल केलाउँदा केही रोचक ढाँचाहरू पनि देखिए, जस्तै वृष र तुला दुवैलाई बोलीमा संयम अपनाउन भनियो, जसले सञ्चारको महत्त्व देखायो। वृश्चिक र मकरलाई खानपान र स्वास्थ्यमा विशेष ध्यान दिनु भनियो। मेष, मिथुन, कर्कट, कन्या, कुम्भ जस्ता राशिहरूलाई विभिन्न क्षेत्रमा प्रगति र अवसरको संकेत मिल्यो। तर सिंह, धनु, मकर, कुम्भ जस्ता राशिहरूलाई चुनौतीको सामना गर्न दृढता, निरन्तरता र विवेकको आवश्यकता पनि औल्याइयो।
हो, त्यो पक्ष महत्त्वपूर्ण छ। यसले के देखाउँछ भने राशिफलले सम्भावना वा चुनौतीको संकेत गरे पनि त्यसलाई कसरी लिने र आफ्नो दिनलाई कसरी अगाडि बढाउने भन्ने कुरामा व्यक्तिगत प्रयास, सोच अनि कर्मको ठूलो भूमिका रहन्छ। यो खालि भाग्यको लेखाजोखा मात्रै त होइन रहेछ।
अब यी संकेतहरूलाई एउटा मार्गदर्शक नक्सा जस्तो मान्न सकिएला, तर यात्रा त आफैले तय गर्नुपर्छ। स्रोतले मिथुन, सिंह, धनु र कुम्भलाई निरन्तरता, दृढता, विवेकको कुरा गर्नुले ज्योतिष्य मार्गदर्शनसँगै त्यो व्यक्तिगत प्रयासको महत्त्वलाई पनि स्वीकार गरेको देखिन्छ नि।
हो त नि। यसले राशिफललाई निष्क्रिय रूपमा लिने भन्दा पनि सक्रिय रूपमा प्रयोग गर्ने ठाउँ दिन्छ।
एकदम।
निश्चय पनि। यसले हामीलाई आजको राशिफलबाट एउटा गहिरो सिकाइ पनि दिएको छ जस्तो लाग्यो। ज्योतिषले सम्भावित ऊर्जा र वातावरण देखाउन सक्ला, तर त्यो वातावरणमा हामी कसरी प्रतिक्रिया जनाउँछौँ, कसरी आफ्नो विवेक प्रयोग गर्छौँ, कति प्रयास गर्छौँ, त्यसले नै अन्तिम नतिजा फरक पार्छ।
हो, र यही कुराले हामीलाई आजको छलफलको अन्त्यमा एउटा विचारणीय प्रश्नतर्फ डोर्याउँछ जस्तो लाग्छ। हामीले आज विभिन्न राशिहरूका लागि विभिन्न सम्भावना र चुनौतीहरू देख्यौं स्रोतको आधारमा। अब प्रश्न उठ्छ, यस्तो जानकारीलाई आफ्नो दैनिक जीवनमा कसरी मिलाउने त? के यसलाई एकदम पक्का भविष्यवाणी मानेर त्यसै अनुसार चल्ने? के यसलाई सम्भावित मौसम पूर्वानुमान जस्तै मानेर छाता बोक्ने कि नबोक्ने भन्ने निर्णय चाहिँ आफ्नो विवेकले गर्ने? त्यो ज्योतिषीय संकेत र व्यक्तिगत स्वतन्त्र इच्छा बीचको सम्बन्धलाई हामी कसरी बुझ्छौँ र व्यवहारमा उतार्छौँ? यो साँच्चै चिन्तन गर्ने विषय हो।